यसको पुच्छरमा काँडा हुन्छ, जुन काँडाले हामीलाई घोच्यो भने हामी मर्छौँ।
ठ्याक्कै यहाँ भाइको नम्बर छ भनेर फोन गर।
त्यति भएपछि
5-9 को त मै छु। यो सर्प मभन्दा निकै नै लामो छ।
सर्प उद्धार।
के गलाएछ होइन?
कति डर हो।
तिम्रो नाम चाहिँ मलाई थाहा भएन।
दाइ सेकुवा।
अनि उयोले भन्नु, अनि म चाहिँ सर्च गरेको
यो जाली के गरौँ, म कस्तो अप्ठ्यारो भयो त।
छोड्दैन टाउकोतिर समात्नु मिल्दैन।
कहाँ भाइ छोड्यो भने भेट्दिनस् नि त अहिले।
जाली नै छुटाउँदा हुन्छ, ज्यान मर्नु जान्दा।
सर्प त सानो छैन त। आमामामामा
कतिवटा छ? एउटा।
पाइन्छ यो।
कस्तो टाइट हो फेरि।
सानो लामो होइन यस्तो त।
केमा हालेर लाने दाइ यो?
जाली त काट्नै पर्छ जस्तो छ। दाइ यो बोक्दिनँ, निकाउँ दाइ, अप्ठ्यारो बोक्दिनँ यो।
राजुदाले पालेको क्या?
यो
पालेको क्या?
किन यो चाहिँ?
दुई ग्लोभ्स होइन त नि।
दाइ यो लाउनु पर्दैन?
त्यो भने मर्छ नि बाल।
अस्ति गोवाले हाल्नु।
शान्त हुन दिएन।
खोइ कहाँ छ टाउको झट्टा त भाइ?
मुनि मुनि छ, लामो छ नि।
धान सर्प अझै पकाडेको है।
के अरे भाइ?
त्यो पनि यत्रो ठुलो।
यत्रो लामो?
आमा हेर न कस्तो पकाडिरहेको छ।
निकाल्न नि।
हो न, त्यहाँ टाइट भएर बसिरहेको छ नि त।
अब यी लामो रहेछ नि त।
सानो सर्प छ है।
सर्प त छपेटी छैन हौ।
त्यो ठाउँ छुट्याउनै पर्छ यो त जान।
मेन कुरा भनेको सर्प चिन्नुपर्छ कि फरक त्यसै पर्दैन।
मोबाइल हेर्दै थियो।
ब्याङ्क जान आँटेको थियो।
दाइ यो त एक कलर
यता छ टाउको उयो
कत्रो मोटो।
डर पनि लाग्छ।
टमाटरको फेदमा।
ओए टोको भन्दा खाएको है।
ए हुँदैन, फ्याटे मर।
टोक्दैन।
काट्दैन टाउको।
फ्याट। यो चाहिँ लाउनु नि पहिला, यो लागि।
यो ग्लोभ्स चाहिँ लगा न। किङको कोब्रा लिएर आएको क्या एकताल घरमा।
भित्रै बसेको छ।
छुट्याइदियो जाने।
कस्तो दुई गरेको यार।
माछा जस्तो भट्किँदो रहेछ।
म त यत्रो भन्दै थिएँ, मासु त कत्रो नै छ हौ।
भाटक भाटक गर्दो रहेछ नि। अलिक बढ्दा पनि उता अलिक यताबाट गर।
सर्प चाहिँ यता भानु होले।
यसमा बल्ल म भिडियो गर्छु ल एउटा।
हजुर एकछिन ल।
त्यसो बनाउनु।
स्पिडिङ
कस्तो उयो भयो।
कहाँ लगेर छोड्नुहुन्छ दाइ?
के हो यसरी ओइ?
तेर्सो।
आन्टीहरूले कस्तो देख्नु पर्यो?
होइन, म त यहाँ यो
ठुलो नि यो नि।
खस्रो हुन्छ दाइ यो?
अनि के छ
खस्रो हुन्छ।
के
के यता नघोच्न।
कहाँबाट राजुले फेरि ठ्याक्कै यहाँ भाइको नम्बर छ भनेर फोन गर।
त्यति भएपछि त्यो यहाँ भयो नि त। टोक्नु पाउँदैन।
कहिले भोलि बोल्ने? ओइ आम्मामामामा।
ए कस्तो डर।
ओइ उचाल्दा त भन्दा लामो छ, उचाल्न यसरी।
7 फिटे।
थाप्नु न।
थाप्न के हुँदैन, थाप्न।
7 फिटे हो है।
जिब्रो टोक्दै फाँक भयो क्या?
टोक्दा के हुँदैन, छोड्न, टोक्दा पनि के हुँदैन।
गाडीमा आएको क्या?
कति लामो थियो?
7-8 फिटको छ हौ।
जोडै चाहिँ गर्नु हुँदैन।
दोकान लगाएर छोडिदिनुहुन्छ?
ब्याङ्कमा त लगाएर छोड्दैन।
खोजेको बेला भेट्दिनँ।
धन्न यो रहेछ दाइ, यो आएर मात्रै त युद्धै हुँदैन।
धन्न बिचरा भाइ अनलाइनै रहेछ।
भाइको नामै छैन अहिले।
नम्बर पनि बाँकी राख्न।
बोरा
खोइ हेरौँ भाइ।
अब निस्किनु।
यहाँ भिडियो मोबाइलमा हेर अब।
बस्न बसेर बनाऊँ न त। बस।
त्यसरी चाहिँ माथि चाहिँ नदेखा न, सिधा देखा न। नमस्ते, मेरो नाम कृपेश कार्की। आज जङ्गलमा आएको छु एउटा सर्प लिएर। त्यो चाहिँ पूर्ण रूपमा अविषालु सर्प रहेको छ, जसलाई हामी अङ्ग्रेजीमा ऱ्याट स्नेक भन्छौँ भने नेपालीमा धामन भनिन्छ। नेपाली गाउँघरमा धेरै अन्धविश्वासहरू फैलिएको छ यो सर्प बारे चाहिँ, कि यो सर्पले दुध खान्छ, यसको पुच्छरले लाग्यो भने मान्छे मर्छन्, पुच्छरमा यसको सर्पको पुच्छरको टुप्पोमा काँडा हुन्छ, त्यो काँडाले घोच्यो भने मान्छे मर्छन् भनेर निकै मिथहरू फैलिएको छ नेपाली गाउँघरमा। यो सबै मिथहरूलाई चाहिँ आज म यो तपाईँहरूलाई सर्प प्रत्यक्ष देखाएर यो सर्पको पुच्छरले मलाई छुवाएर म तपाईँहरूलाई देखाउने छु कि यो सर्प के साँच्ची नै यो सर्पको पुच्छरमा विष हुन्छ त भनेर आज म तपाईँहरूलाई देखाउन गइरहेको छु। अहिले भर्खरै उद्धार गरेर लिएर आएको छु मैले यो सर्प। यो सर्पलाई म धेरै सताउने पनि छुइनँ। घरमा थियो यो सर्प, पछाडिपट्टि बारीमा थियो, घरदेखि पछाडिपट्टि बारीमा। मलाई कल आयो, तुरुन्तै म पुगेर रेस्क्यु पनि गरिहालेँ र यसलाई छिटो छिटो यो जङ्गलमा छोड्नको लागि लिएर आएको छु। धेरै यसलाई दुःख नदिकन, धेरै नसताइकन यो सर्पको बारेमा म तपाईँलाई एक दुईवटा कुराहरू भन्नेछु। मैले यो बारेमा केही अध्ययन गरेको छु, थोरै धेरै कति हुन्छ मैले पढेको छु, तपाईँहरूलाई देखाउन गइरहेको छु। यो सर्पको बारे फैलिएको अन्धविश्वास पनि तपाईँ माझबाट क्लियर गर्न चाहन्छु कि यो सर्प पूर्ण रूपमा अविषालु छ भनेर। यो चाहिँ एकदमै ठुलो धामन् सर्प रहेको छ। लगभग यसको उचाइ हेर्न सक्नुहुन्छ, मै छु 5'9। सायद मेरो ख्यालबाट यो सर्प फिमेल हुनुपर्ने हुन्छ। फिमेल सर्प मेल सर्प हेरिकन चाहिँ शरीरको आकारले अलिकति मोटो हुने गर्छ। धामन् सर्पलाई सजिलो चिन्ने उपाय भनेको नै तपाईँको यो हो। धामन् सर्पको टाउको र पुच्छर सानो हुन्छ र जिउ ठुलो हुन्छ। तपाईँको धामन् सर्पलाई अर्को सजिलो तरिकाले चिन्ने उपाय भनेको मेरो भाइ अलिक नजिक आइज, आइज न अलिक नजिक।
जुम गरिदिँदा भयो भने।
यो जुन यसको यो टाउकोमा यो जुन रेखा छ, यो रेखा हेरेर धामन् सर्पलाई सजिलै चिन्न सकिन्छ। कतिजनाले भन्नुहुन्छ गाउँघरतिर सर्पले दुध खान्छ, के खान्छ भनेर भन्नुहुन्छ। यो सर्पको एकदम मेन आहारा भनेको नै चाहिँ मुसा हो। यसलाई किसानको साथी भनेर चिनिने गरिन्छ। हाम्रो खेतबारीतिर भएको जुन मुसाहरू हुन्छ तिनीहरूलाई यसले चाहिँ खाने गर्छ। यसलाई त्यही भएर अङ्ग्रेजी नाम यसको ऱ्याट स्नेक रहेको हो। धेरैजनाले भन्नुहुन्छ यसको पुच्छरमा काँडा हुन्छ, जुन काँडाले हामीलाई घोच्यो भने हामी मर्छौँ। के म मर्छु त? म मर्छु? भिडियो अन्तिमसम्म हेरेर नभुल्नु होला। यो मैले गरे जस्तो तपाईँहरू कपी गर्न नखोज्नु होला।
न मत कर, मत कर।
देखिसक्नुभयो, मलाई केही पनि हुँदैन, किनकि मलाई थाहा छ यो सर्प अविषालु हो। गाउँघरमा यो अन्धविश्वास एउटा भ्रम फैलिएको हो कि यो सर्प यस्तो हो उस्तो हो भनेर। यो सर्पको बाइट फोर्स एकदमै निकै गहिरो हुने गर्दछ। यसको मुखभित्र एकदम मसिनो मसिनो खाले दाँत हुन्छ। तपाईँको छाला चाहिँ जान्न सक्दैन, तर यसले तपाईँहरूलाई एकदम गम्भीर घाउ पनि बनाउन सक्छ यो सर्पले। यतिखेर हेर्नुहुन्छ यो सर्प लगभग मेरो अन्दाजी 6.5 फुट 7 फुट रहेको छ। यो सर्पलाई इन्डियातिर घोडा पछार पनि भनिने गर्दछ। किन भन्दाखेरि चाहिँ यो सर्प यति छिटो कुद्छ कि यसले एउटा घोडालाई पनि बिट गर्न सक्छ, रेसमा जित्न सक्छ। त्यही कारण इन्डियातिर यसलाई घोडा पछार भनिन्छ। अब सर्पले धामन् सर्प गाईको गोठमा आएर गाईको यता देखा न गए गर्छ, गाईको गोठमा आएर धामन् सर्पले दुध खान्छ भनेर धेरैजनाले भनेको सुनिन्छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि जब गाईले जन्म दिएको हुन्छ कुनै पनि बच्चालाई, चाहिँ आमाको चाहिँ दुधको थुन जुन हुन्छ त्यो चाहिँ एकदम कमलो हुने गरेको हुन्छ। त्यो अवस्थामा धामन् सर्पको चुस्ने क्षमता एकदम धेरै भएकोले त्यो धामन् सर्पले दुध चाहिँ नखाएको भएर त्यसलाई चाहिँ त्यसको चाहिँ खुनबाट निक्लिने जुन साह्रो चुस्दाखेरि निक्लिने खुन हुन्छ त्यो खुन खाइरहेको हुन्छ। सर्प एउटा मांसाहारी जनावर होस्, कुनै पनि सर्पले दुध खाँदैन। सर्पभित्र कुनै पनि प्रकारको दुध पचाउने इन्जाइम पाइँदैन। सो आजको भिडियो चाहिँ यति नै थियो। यो चाहिँ एकदमै ठुलो एकदमै राम्रो धामन् सर्प रहेको छ। सो हेर्न सक्नुहुन्छ यसको।
जुम गर्छु।
सो यो सर्प चाहिँ अब होप आश गरौँ हामी यसको बाँकी जिन्दगी यही जङ्गलमा आरामले बिताउने छ होला भनेर यो सर्पलाई म यहीँनिर छोड्नको लागि गइरहेको छु। Bye bye.